तपाईसँग ढिक्के नुन छ?
ढिक्के नुन टिके नुन मलाई थाहा छैन। ल आऊ यहाँ एकछिन बस। भित्र काम गर्दा गर्दा मलाई नि थकै लाग्यो। आइ आऊ, काम गर्ने मान्छे छैनन्, आफैले गर्नुपर्छ।
दिदी?
किन?
बस्नुभन्दा नि मैले अलिकति गुन्द्रुकको फाँडो बसाइदिँदै थिएँ, आज ढिँडो खाउँ कि भनेर। नुन सकेको रहेछ, अनि एक छाक नुन दिनुहुन्थ्यो कि पैँचो भनेर।
नुन तेल सबै ठेका ल्याएको छ मैले तिमीहरूको।
होइन, मैले त्यत्तिकै लगेर खाने भन्ने होइन नि त, मैले पैँचो पो भने त म माथि बजारमा गएर ल्याएर दिइहाल्छु नि।
नुन जस्तो कुरा नि कहिले ल्याइन्छौ तिमीले? छन त छ नि, बट्टा भरिभरि छ नुन। नुन तेलले खाँचो छैन कान्छी मलाई।
अलिकति आजलाई दिनु नि त,
आइया आइया, आफू बिमारी छु, त्यही नुनको तातो पानी तताएर खानुपर्छ, अरूलाई बाँध्ने गरे छैन मैले नुन।
भरेर भोलि अहिले र भरेलाई दिएँ, भोलि त म बजारमा गएर ल्याएर दिइहाल्छु दिदी।
माथिल्लो घरमा जाऊ न, माथि दिन्छन् होला नि के। मैले नुन बाँध्ने गरे छैन कान्छी, नरिसाउ तिमी। बरु सागपात चाहिँ दिउँला बारीतिर भएको, यो भित्र नुन तेल चाहिँ कसैले नै बाहिर निकाल्दिनँ के नानी म। अनि के कान्छाले ल्याएन तेल नुन?
कान्छाको कमाइ हुनु पर्यो नि त दिदी, सबै सम्पत्ति भएर सबै आफ्नो नाममा दाइले पार्नुभयो, हामीसँग के नै छ र? त्यही गोठमा एउटा बाख्रा बाँध्ने ठाउँमा त्यही ठाउँ खाली बनाएर दिएको होइन तपाईँहरूले?
अब के दिनु त तिमीहरूलाई? के चाहियो त? घर एउटा चाहियो, जग्गा चाहियो, त्यति पाइहाल्यौ, अरू के चाहियो त नि? अनि
यत्रो यत्रो हाम्रो ससुराको यत्रो प्रपर्टीभरि सबै दाइले आफ्नो नाममा बनाउनु भयो। हामीलाई जब एउटा गोठमा त्यही पनि बाख्रा खोर जत्रै यत्रो कोठामा राखिदिनु भएको छ, ढुसी पलाएर त्यो ढुसी गनाएर सुत्न सक्दैन राति, पुरै लुगा मै ढुसेर कस्तो हुन्छ।
तिमी नुन माग्न आएकी कि गुनासो गर्न आएकी मसँग? चाहिने नचाहिने कुरा जोडेर नबस न।
नुन पनि माग्न आएको, गुनासो पनि गर्न आएकी।
जेठानी देउरानीको जात नाना नरन सुनाउनु पर्ने। आफूलाई सबै भरिपूर्ण छ, नुन छ, तेल छ, तरकारी छ, चामल छ, दाल छ, घरमा नभएको कुरो भने केही छैन मलाई। यी सुन चाँदी भने भरिपूर्ण छु, सधैँ किचनमा बस्दै सारी ढल्काएर बस्छु म, यस्ता लुङ्गी सुङ्गी लाउँदिनँ। अब काम गर्ने नोकर चाकरहरू छँदैछन् मेरा। त्यो कसले नुन ला भनेर दिएर बस्छ देउरानीलाई? बजारमा जानु हुँदैन, 10 रुपियाँ 20 रुपियाँ पनि छैन पैसा तिमीहरूसँग।
भएको सम्पत्तिभरि कपलक्कै तिमीहरूले खाने, अनि त्यसपछि हामीसँग कहाँबाट हुन्छ? अनि त्यो अपाङ्गको देवरलाई मारेका नि त तिमीहरूले।
के को सम्पत्तिको कुरा गरिकन आफ्नो आफ्नो भाग्यले खाने। अब मेरो त महिनामै 1 करोड जति लोग्नेले कमाउँछ र पो यस्तो भयो त। अब तिम्रो त त्यही हो।
कमाइहाल्छ नि, कमाइहाल्नुहुन्छ नि। दुनियाँलाई ठगेर भाइ मारेर एउटा अपाङ्गको भाइ, एउटा खुट्टा नचल्ने, एउटा काम गरेर खान नसक्ने भाइलाई धरधरी रुवाएर भाइको अंश समेत आफूले खाएपछि त तपाईँहरू धनी नभएर म धनी हुन्छु, हामी धनी हुन्छौँ
नुन माग्न आएकी रे यता र उता उता। तिमीले पहिल्यै भन्नु पर्दैन त हामीलाई यस्तो यस्तो लिए भनेर।
भनेको होइन। हामीलाई नै आधा आधा, हाम्रो घर बाँड्ने बेलामा आधा आधा चाहिन्छ भनेको होइन। खप्लक्कै तिमीहरू पहिला हामी सुतेको बेलामा रातारात अदालतमा गएर के अरे सदरमुकाम गएर पास गरे होइन?
त्यो बेला कालसम्य
के को त्यो बेला कहाँसम्म
भाइलाई सोध्ने चलन थिएन पहिला पहिला। हामी आफै मन परेर लिएको त हो नि जग्गा घर।
ल्याइहाल्नुहुन्छ नि भाइ मारेर, भाइको आँसु लाग्छ नि एक दिन तपाईँहरूलाई। अहिले कति जेलो गर्नुहुन्छ र?
तिम्रो नि बुढालाई पठाउन अमेरिका, कमाइहाल्छ नि त।
मेरो बुढो अमेरिकामा जाने भइदिएको भए, जान सक्ने भइदिएको भए मेरो बुढालाई अमेरिका पठाउनै पर्दैन थियो, यहीँ दुःख गर्नुहुन्थ्यो। व्हिल चेयरमा उहाँ कसरी दुःख गरेर गर्नुपर्छ, दिनभरि मेला गरेर खुवाउनुपर्छ आफैले, अझ अमेरिका पठाउने कतिसम्म हेपेर बोलेको। जेठानीको जात त हुन त हाम्रो अब जेठाजु नै अब भाइमारा भएपछि जेठानी त को हो को झन्, कहाँ कहाँबाट आएको आएको भइहाल्छ नि, बेहोरा त देखाइहाल्छन् नि। आफ्नै आफ्नै दाजु चाहिँ भाइ मारेर उहाँ भाइलाई त्यत्रो भाइ अपाङ्गो छ, अलिकति अलिकति दया माया त हुन्छ नि, भाइ अपाङ्गो छ, अपाङ्गोलाई हेर्नुपर्छ, म त सक्छु कमाउन, मेरो कमाइ राम्रो छ भन्ने थाहा हुँदा हुँदै पनि सबै कप्लक्कै सम्पत्तिभरि आफ्नो नाउँमा पारेर भाइलाई त्यो एउटा गैराबारीको त्यो टुकुरो केही पनि नहुने पाखो दिएर अनि त्यसपछि अलि राम्रो धान फल्ने अनि कोदो मकै राम्रो फल्ने सबै आफ्नो नाममा कुम्ल्याएर अनि ससुराको घर सबै प्रपर्टी सबै आफूले कुम्ल्याएर अझ ठुल्ठुलो कुरा गर्नु।
अब 12 70 कुरा नगर, आफ्नो आफ्नो भाग्यले खानुपर्ने।
भाग्य त लिएर आउनु भएको रहेछ नि त दुनियाँलाई मारेर खानलाई, आफ्नै आफ्नै देवर मारेर खाने, आफ्नै भाइलाई मारेर खाने, ठगेर खाने, भाग्यमा त त्यही त भाग्यमा लिएर आउनु भएको रहेछ नि त। हामीले पनि मुद्दा हालेको भए पाउनुहुन्थेन क्या अरे, हामीले चुपचाप बसेर हो
जमानामा मुटु जति जग्गा तिमीहरूले लियो, दाइमाराहरू भाइहरूले त्यसरी लिइसके।
ल्याउँछ
अब मेरो त बुढा जमानामा अमेरिकामा फड्को मारेको थियो र पो अहिले क्यासै वार वार पठाउनु भएको छ, पैसाको बिटामाथि सुत्या छु। अब तिमीहरू त लोग्ने छोड्न नसक्ने, अब कसरी कमाउँछौ त अनि?
होइन। तपाईँले के मुखले बोल्दै हुनुहुन्छ दिदी? तपाईँले तपाईँको देवर त व्हिलचेयरमा हिँड्छ नि त, तिनलाई मैले व्हिलचेयरमा हिँड्ने मान्छेलाई कसरी म अमेरिकामा पठाउन सक्छु त? अमेरिकाको धाक नदेखाउनुहोस् भयो। हाम्रो पनि छोराछोरी छन्, सानसाना छन्, भोलि आउनु पढ्लान्, ठुला होलान्, जालान्।
अब मैले हुजेरमा हाले होइन, जन्मै त्यस्तो छ नि त, अपाङ्गलाई तानतुन पारेर बनाउने बनेपा हस्पिटल लानु पऱ्यो नि त।
अनि खै त पैसा खर्च तपाईँहरूले किन नगर्नु भयो त?
अब म किन गर्ने?
किन गर्ने त? हाम्रो नाममा परेको सम्पत्तिभरि तपाईँहरूले खाने, अनि हाम्रो नाममा तपाईँहरूले त हाम्रो नामको सम्पत्ति दिएको भए पनि त हामीले त्यही बेचेर उपचार गराउँथेँ नि त मैले।
कसैको सम्पत्ति चाहिएको छैन, हामी आफ्नै सम्पत्तिमा टेकेका छौँ, आफ्नै पौरखमा खाएका छौँ, आनन्द छ हामीलाई।
आफ्नै सम्पत्ति त हो नि, खानुहुन्छ, आनन्द त भइहाल्छ नि। अर्काको असिनो पसिनो दुःख गरेको आफ्नै घरको भाइ, आफ्नै घरको देवरलाई त्यस्तो व्हिलचेयरमा हिँड्ने त्यस्तो अपाङ्ग देवरलाई पनि तपाईँहरूले राम्रो गर्न नसक्ने, अझ ठुल्ठुला कुरा, अझ मेरो भाग्य रे, हाम्रो उ रे, यता रे उता रे, खुब जान्नु भएको रहेछ।
अहिले नुन माग्ने न्यु गरेर मसँग झगडा गर्न आएकी तिमी जेठाजु नभए बेला,
हो म त झगडा गर्न आएँ कि।
अहिले पिटेर पठाइन्छ। अनि
ल त हात हाल्नुहोस् त, कसरी हाल्नु?
यो बड्डी त्यसै पाले होइन मैले,
ए दाइले कमाखान गरे यत्र यत्र खानुभएको छ के अरे, अनि त्यसपछि त बढी ठुलो त हुन्छ त। अब हामी त खान पाउँदैनौँ, हाम्रो त सानो छन्।
आफ्नो लोग्नेले कमा खानु त पऱ्यो नि, अब के अन्त, अब सुती सुती खान्छु।
अनि तपाईँको लोग्नेको कमाइ सुतेर खानुहोस् कि उठेर खानुहोस् कि पलटी मारेर खानुहोस् कि दौडेर खानुहोस् कि, म त मतलबको कुरा भएन कि। तर हाम्रो आफ्नै घरको देवरलाई किन त्यसरी उ गर्नुभएको हो भनेर भन्न खोजेको मैले।
मलाई त्यो कुरा थाहा छैन कान्छी। हेर देउरानी, अमेरिकाको डलर आउँछ, खुट्टा पसार्छु, गुहाम गुहाम खान्छु।
खुट्टा पसारेर खाए पनि, झारेर खाए पनि, खुट्टालाई उहाँ झुन्ड्याएर खाए पनि त्यो मलाई मतलबको कुरा होइन। त्यो तपाईँहरूको जेसुकै गर्नुहोस् तपाईँहरूको कमाइ, तर हाम्रो ससुरा बाउको त हामीले पनि त पाउनु पर्ने होइन अधिकार अलिकति। यो त ससुरा बाउको घर होइन, यो त
अब सबै मान्छे हे कान्छी मसँग बाँध्ने होइन नि, कानममा गएर बाँध्ने।
कोसँग बाँध्न जाने?
कानमले दिएछ भने तिमीहरूले पाउँछौ, दिएनौ भने पाउँदैनौ। कसले जोडे हो कसले किने हो के थाहा।
के को के थाहा नि।
ए 12 70 कुरा म गएँ, मेरो वहाँ अमेरिकाबाट डलर आइरहेछ, बुढाले फोन गरेछ अघि नै, यहाँ पैसा झिक्न आइज भनेको छ आइएमई ब्याङ्कमा जानुपर्छ। तिमी यहाँ नुन दे नुन दे भनेर हुन्छ, नुन र सुन कसैलाई पनि दिन्न म त।
नदिनु नदिनु, यस्ता पापीको सन्तानहरूलाई काल पनि कसरी आउला कुन
कुरा सुन्दा नि देउरानी नभनौँ जस्तो लाग्छ।
नभन्नु नि त। तपाईँलाई कसले देउरानी भन्नु भनेको छ र? उहाँ गाउँभरि त मेरो देउरानी होइन त्यो त भनेर मलाई त देउरानी भन्न नै लाज लाग्छ। त्यो त त्यस्तो गरिब भिखारी, त्यो मलाई त देवर देउरानी भन्न नै लाज लाग्छ भन्दै हिँड्नुहुन्छ अरे त।
हो त हो त, जस्तो देख्यो त्यस्तै।
अनि किन देउरानी भन्न पर्यो त?
अब म कहाँ, अब कहाँ दसौँ हजारको साडी, तिम्रो कहाँ 500को लुङ्गी। ए
हामीलाई 500को लुङ्गी पनि हामीलाई 5 लाखको बराबर छ।
बढी बढी गफ गर्ता हे।
के मर्ने बेलामा यो झपक्कै भएर मर्ने छैनौ क्यारे?
अब भएको कहाँ लानु त, खाल्टो खनेर पुर्नु नि भएन यो। अब सुन चाँदीहरू अब टनाटन छ, कहाँ लानु त, भिर्नै पर्यो त। अब भाग्यले भेट्टाएपछि हुँदो रहेछ।
भाग्य त भेटिहाल्छ नि अर्काको सम्पत्तिमा आँखा गाडेपछि त।
अब धेरै नकरौ, तल बजारमा गएर किनेर ल्याउ नुन। म नुन पनि दिन्न, गुन्द्रुक पनि दिन्न, खोर्सानी पनि दिन्न।
नदिनु नि त, नदिनु, दिनु नि परेको छैन, खानु नि परेको छैन यस्ताहरूको।
दिनुपर्ने मुख पनि हुनु पर्यो नि देउरानीको।
जाति त्यो बाठी नबन्नुहोस्।
यस्तो हाकिमनी जस्तो जेठानीलाई एउटा मुख हुनु पर्यो, एउटा माया हुनु पर्यो, एउटा साथी सौगत हुनु पर्यो, छैन।
अनुहार मात्र हाकिमनीको भएर भएन र व्यवहार पनि हाकिमनीको परिहाल्छ नि।
ज्यान त्यस्तै परेको छ, अब सुन चाँदीले त्यस्तै भर्या छ, अनुहार त्यस्तै अब चाहिँ सेक्सन अफिसरको स्वाइन जस्तो अनुहार लिएर आएको छु।
अर्काको अंशमा आइहाल्छौ नि, अर्काको अंशमा अर्काको सम्पत्तिमा आँखा टल टल रियाल चियाएर
तिमीहरूको जस्तो त्यो दुनु खोचे जस्तो अनुहार हो र मेरो।
भयो जाति
जाऊ जाऊ जाऊ, म यहाँ पैसा झिक्न जानुपर्छ, यहाँ साँचो बन्द गरेर तल हुलाकमा पैसा लिन जान्छु।
गए पो है त
डलर डलर आउँछ दिनदिनै झिकेर साध्यै छैन। मेरो लोग्नेले त 65 लाख कमाउँछ अमेरिकामा।
मर्ने बेलामा त्यो पैसाको पिठो बाँधेर सुते के, मर्ने बेलामा त्यही पैसाले पोलोस् तिमीहरूलाई।
अब पैसाले चाहिँ कसलाई पोलेको छ र? तिमीलाई पोल्दैन, मलाई पोल्दैन, बरु सिराना हालिदिन्छन्।
अनि पैसाको सम्पत्तिको किन धाक लागेको त?
अब छ त सम्पत्ति, अब भएको सम्पत्तिले के गर्नु?
मर्ने बेलामा त नाङ्गै जन्मेको हौ, नाङ्गै नाङ्गै जाने हो क्या। जति ठुलो कुरा नगर, जतिपति नउम्ल्यौ।
नाङ्गै जाने भने त सबैलाई थाहा छ नि त नि, तिमीले नि जान्छौ म नि जान्छु।
अनि किन उम्लिरह त, किन बरक बरक उम्लिरह त, अझ मरिलिए जति
अब भएको सम्पत्ति के हो अन्त? अब जति खाने सकिँदैन। अब लोग्नेले खुलु खुलु पठाउँछ पैसा, मर्केलाको माटो खन्या त अब यहाँ लाएर नि सकिँदैन, खाएर नि सकिँदैन।
सकिँदैन त। अब भाइको सम्पत्ति फक्लक्क आधाभन्दा धेरै कप्लक्कै पारे, अनि भाइको खेतबारी जति पनि छन् कप्लक्क, अनि भाइको नाममा ससुराले अलिअलि राखेको पैसा पनि सबै खप्लक्क, अनि त्यसै सबै एक्लै हुसुरीपछि त अनि त धनी त भइहाल्छन्, धान त पैसै पैसै हुनु भइहाल्छन् नि त।
ल ल ल जाऊ, आ तिम्रो अंशा, आ तिम्रो अंशा कानमा खोज्न जाऊ, न्याममा खोज्न जाऊ, मसँग त लिइसक्यौ, दोहोरो कुरा नगर मसँग।
नियम त कहाँबाट हुन्छ त? त्यो तिमीहरू सबै पहिल्यै सकेका छौ र म आउनुभन्दा अगाडि
देउरानी के ताल जेठानीसँग कुरा गरेर तालिआयो, म त पैसा उहाँ आइसक्यो,
म यहाँ आएको बेलामा तिमीहरूले उ गर्नु जग्गा पास गर्नु गएको भए म त्यति बेला म यहाँ भइदिएको, मैले तिमीहरूलाई कसरी रोका गर्थेँ मैले जानेको थिएँ। के गर्नु, मेरो बुढो सिधा भएर सादा भएर अनि अपाङ्ग आफू के गर्न नसक्ने भएको भएर उसलाई फकाइ फकाइ लेप्ची लाउन लागेको होइन तिमीहरूले।
केही पनि गर्दिनौ तिमीले, गर्ने भए पहिल्यै गर्थ्यौ। अब ए सही ठेसिसक्यौ, हुँदैन।
अब त कहाँबाट गरौँ त? अब त छँदै छैन त, गर्ने उपाय नै छैन। पहिले मेरो बुढालाई फकाएर अनि हानेर चाहिँ त छाप अनि कहाँबाट हुन्छ त?
लु लु जाऊ, ए यस्ता कुरा म सुन्दिनँ। आफ्नो पैसा झिक्न गएन भने फर्केर जान्छ फेरि अमेरिका। मलाई रिस नउठाउ यहाँ। ए माग्ने रूप लिएर बाहिर फेरि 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 कराछ, अबदेखि नआऊ मेरो ढोकामा।
यस्ता भाइमा र असतीको सन्तानहरूलाई के भन्नु? देवर उहाँ व्हिलचेयरमा रात दिन छटपटेर बसेका, आफूसँग उपचार गर्ने पैसा छैन। दिनभरि मेलापात गरेर बिहान बेलुका छाक टार्न धौ धौ हुन्छ। अनि यहाँ आएको एक छाक नुन माग्न आएको यत्रो भाषण सुनाउँछ। होइन, यिनीहरूलाई कसरी निन्द्रा लाग्छ के? आफ्नै भाइ आफ्नै देवर, त्यो पनि अपाङ्ग अशक्त असहाय, यस्तो व्यक्तिलाई पनि ठगेर त्यसरी रातारात फकाई फुलाइ गरेर सम्पत्ति भरि आफ्नो नाममा पारेर अनि अहिले यिनीहरू धनी, हाम्रो केही पनि छैन, अझ उल्टै ठुलो कुरा गर्छन् यार। भगवान्, यिनीहरूसँग के गर्नु? आफूलाई पहिले यो गरिदिएको भए, पहिले म आएको भए मैले यस्तो गर्न नि दिन्थिनँ। यिनीहरूले साह्रै दुःख दिए हामीलाई।